तिमीले अङ्कल आन्टीहरू आएपछि म यस्तै खालको फाइभ स्टार होटलमा लान्छ भन्ने आश गरेको थियो।
कसको छ?
नखाने मान्छेले
हो, राम्रो हुन्छ, राम्रै हुन्छ। ल
डुप्लिकेट।
डुप्लिकेट।
तेरो भएको नि यस्तै खालको हो।
बरफ खाएको त पछाडि
पनि राख्छ नि यस्तो के। तेरो भएको नि यस्तो हो।
छ होला, धेरै आइस नभएर होला।
उसले बोक्छ।
हात त चाहिने रहेछ त।
ल
हाम्रो टिकटकमा हाल्नु त बनायो भिडियो। अन्त के भनेको रोटी नि ल।
ल,
नानी झन् सकिसक्यो ल।
सिमसारको कुल्फी चाहिँ एकदमै टेस्टी रहेछ, टेस्टी लाग्यो। अरू ठाउँको भन्दा पनि यो चाहिँ अलिकति फरक टेस्टी रहेछ हौ।
गिल्लिहाल्ने रहेछ।
भिडियो बनाउनु के छ र?
भेनाको भेज भिजेको पनि बनाउनु पछाडि
ल
गर्मीले।
नमस्ते साथीहरू, आशा दिप्साली भ्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। अझै म चाहिँ यो के ठाउँ अरे मङलबारे सिमसार क्षेत्रमा घुम्न आएको छु। के के गर्छौँ हामी, कता कता घुम्छौँ तपाईँहरूलाई देखाउँदै जान्छु है। कति ढिलो हिँडेको हौ त?
खाने ठाउँ त यता घुम्ने पो छ यहाँ। राम्रै उहिले हामी ढिम्की खेल्थ्यौँ न, ढिम्की छ त यहाँनिर।
ढिलो ची ट्र्याक्टरमा आउँदो रहेछ फेरि धुलो उडाउँदै उडाउँदै। फ्रीको पाउडर
अघि तपाईँलाई पाउडर चाहिएको होइन?
अघि मलाई पाउडर चाहिएर अघि नानीलाई मागेको थिएँ, छैन भने यहाँ फ्रीमा पाइँदो रहेछ। त्यही भएर तिमीले नकिनेको होला नि नानी। यता फ्रीमै पाइहाल्छ, किन पैसा तिरेर किन्नु भने। यतापट्टि जाउँ, यता कतापट्टि जानु?
यतै पो आएको हो। उतै पो रहेछ हौ।
यतिखेर आउनुपर्ने यो ट्र्याक्टरलाई पनि धुलो उडाएर छैन नि हो। तिम्रो नानी छेपारीहरू त टल्किरहेको छ त। घामले घाम अनि माथिबाट अलिअलि धुलो परेर। हामी कति हेरेर हिँड्यौँ, अहिलेसम्म यस्तोहरू पाइँदो रहेछ नि, बिक्री वितरण हुँदो रहेछ भन्नु खोजेको मैले।
गर्मीले के गरेको सुनसान मान्छे नभएको, अरू बेलामा कति भिड हुन्छ।
छुट्टीको दिन नभएर होला क्या आज, शनिबारतिर भिड हुन्छ होला। यस्तो रोप्यो भने के अरे कति भयो टाइम, कति बजी बन्द हुन्छ भन्दै यो?
6 बज्नु 15 मिनट छ है।
कति बजी पो भन्थ्यो? 6:30 बजी भन्यो, कति बजी भन्यो अघि? हुन त त्यहाँको मान्छेहरू गएकै छैन त्यो उयो गर्नु। हो यस्तो रुखहरू क्या, यो ठुल्ठुलो नहुने रहेछ नि त, झ्याम्मा झ्याम्मा पर्ने सानो सानो यस्तो रुखहरू चाहिँ सबै बाटोको छेउछेउमा रोप्नुपर्ने क्या। बाटोको छेउछेउमा सबै के अरे हरियो यस्तै के अरे दुबोहरू राखेर अनि यो रुखहरू यसरी रोप्नु हो भने चाहिँ शीतल हुन्छ, धुलोहरू पनि उड्दैन, त्यो राम्रो हुन्थ्यो नि त। यस्तो रुख बिरुवाहरू पाउँदो रहेछ त, किन नरोपेको होला भन्ने प्रश्न गर्न मन लाग्यो मलाई नि। म त बा पाउँदै नपाएर पो नरोपेको हो कि भनेको त पाउँदो रहेछ। त्यस्तो बिरुवाहरू ट्याप्पै बाटोको छेउछेउ रोपिदिनु, हरियो झारहरू राखिदिनु, अनि धुलो उड्दैन, हरियाली राम्रो शीतल पनि हुन्छ गर्मीमा पनि। यहाँ चाहिँ एउटा सानो यसैलाई भनेको होला सिमसार रहेछ नि त। उहाँ पर एउटा रहेछ, यहाँ रहेछ सिमसार क्षेत्र। यही रहेछ, यही रहेछ सिमसार क्षेत्र। यहाँ रहेछन् ताल, सिमसार, पोखरी। सिमसार क्षेत्र घुम्न आयो, सबै सफा गरेर उहिले फेरि लग्यो के रहेछ लु, मेरो क्यामेरामा कैद भयो यो सिमसार क्षेत्र पनि। अब हामी फर्किनुपर्छ।
चिल्ड्रेन पार्कमा लेखेको यहाँनिर, यहाँ पढौँ न, आउ त खै बाबा यहाँ देखाउँ। चिल्ड्रेन पार्क आउन यहाँ, कम here, come here, come here. के लेखेको छ यसमा भनेर भन्दा यस्तो लेखेको रहेछ, यस चिल्ड्रेन पार्कमा भएको खेलकुद सामग्री बालबालिकाको लागि मात्र हो, ठुला व्यक्तिका लागि होइन। यदि खेले रु 50 जरिमाना अरे। देख्यौ? ऊ खेल्ने ऊ त्यहाँ होइन, चिल्ड्रेन पार्क खेल्ने भनेको यो सानो मान्छे बोल्दैन। ऊ तर यहाँ चढ्ने बाबा, यहाँ स्लाइडिङ खेल्ने।
यता चढाइदिनु नि नानी,
लु लु
तल चढाइदिनु भर्याङदेखि ल पर घुम्छ कि
यहीँ खेल्ने भन्छ त अनि। यहाँ खेल्ने अरे खेलाइदेऊ, तर मैला मैला छ, होस् घर गएर सफा गरिदिनु ल। खेलोस्।
म पो खेल्नु पऱ्यो भनेको मैला रहेछ।
पानी परेर नचला, मैले मलाई लाग्छ
तिम्रो त त्यो सेतो बेन्दा नि नानी
त्यतामा त नानीको नखुल्किँदै हुन्छ।
नखेलाइदिनुहोस् न, पानी पाइन्छ होस् ल।
डटी रहेछ ल। होस् उता हाम्रो ओइ त नानी तिमी त नखेला, उता पढ्यौ,
कति खेल्दा खेल्दा अरू बेला
चढ्छ पनि हौ।
ऊ त्यहाँ पढ्यौ, 50 जरिमाना।
50 रुपियाँ ए तिर्छु नि बरु।
अँ ठुलो मान्छेले खेले तिर्ने अरे। खै हौ,
जरिमाना दिएको रहेछ ठुल्ठुलो खेलेको
अँ ठुलोले खेले 50 जरिमाना अरे।
मम्मी होइन हौ, दिदी भन न।
लु जाउँ लु जाउँ, त्यसो भए जाउँ पर। के हो दौरा सुरुवाल लगाएर मूर्ति रहेछ नि।
21 वर्ष मात्रै त पुगेको हो।
21 वर्ष पुगेको बालिका। लु हिँड हिँड हिँड, लु अघि बढ अघि बढ, यहाँ म भिडियो बनाउँदैछु।
दिदी त्यो कराईले एकचोटि धोएर मात्रै गरिदिनु ल हामी।
हजुर। ए ल ल हुन्छ।
ए हाम्रो 5 स्टार 4 स्टार होटल यही हो साथीभाइ हो। तपाईँहरूको 4 स्टार 5 स्टार होटल कस्तो हुन्छ, हाम्रो चाहिँ यो है। वा वा कस्तो दामी छ। यतापट्टि एउटा कोठा, यतापट्टि एउटा कोठा, त्यहाँ एउटा कोठा, त्यहाँ एउटा कोठा। वा
यहाँ हावा छैन नि त,
यहाँ बसौँ न अनि, यहीँ कता बस्नु?
फ्यान यहाँ छ नि त, उ त्यहाँ छ माथि।
ए हो यहीँ बसौँ ल।
यहीँ बस्नु हुन्छ।
केही हुँदैन। त्यहाँ चल्दा हुन्छ, त्यो चल्दा हुन्छ।
वा कस्तो दामी लाग्यो मलाई त। वा वा यता पनि रहेछ यी।
कोहीले यसरी खाएको
वा ऊ कति वा यतापट्टि हरियाली हेर्दै वा
करार फाल्नु घरिघरि निस्किनु यहाँनिर, अनि मजा आउँछ हेर्नु।
अनि यो चाहिँ किन
निगोरो टिपेर लानुपर्छ होला हौ यहाँबाट नि।
तरकारी बनाउनु पर्छ सर्पले
ल हाम्रो टोली टाक्राटुक बस्यो है,
ल यो कसरी खोल्ने हो, म त आउँदैन त।
हाम्रो टोली टाक्राटुक बस्यो है।
तपाईँले खोल्नु आएन, हावा पनि नखानु।
हेर्दै जानुहोस् अब हामी के के खाँदो रहेछौँ।
के हो
तोङ्बा पनि खाने, त्यहाँ तोङ्बा पनि पाउँदो रहेछ त।
हेर फेरि बस्नुहुन्छ ल।
आयो आयो आयो, चटपटे
दुई प्लेट पो भन्नुभएको।
चटपटे त ला यति भनिनस् पो खाँदैन
चटपटे खोइ हेरौँ। चटपटे चटपटे चटपटे। ऐ कति धेरै छ के अरे।
तर खान्छ यसले, मिठो भएको त्यसले खान्छ।
खालि म त यतातिर अझ कालो खालको चटपटे देख्छु त है, पहिला पहिला त रातो खालको चटपटे हुन्थ्यो त।
तिल लगाएको
त्यो तिल लगाएको यो चाहिँ यो राम्रो नि
त्यो पनि बनाउँदा हुन्छ त।
मलाई
रातो रातो चाहिँ कलर लगाएको हो कि उयो मैदा पकाएर त्यो पनि राम्रै हो हुनु त।
म त रातो गिलो चटपटे खानु मन लागेको, फुड कलर लगाएको होइन त।
यस्तो गरौँ न त सबैजनाले,
खाऊ म पनि खाऊ न,
मोबाइल खाने होइन क्या,
तैँले पनि गर्नु के त
होइन खानु न। ए पहिला चला भन्नु
गर्ने नि, खाऊ न खाऊ।
के को पानी आयो यहाँ?
को त
माथिको होला हौ, त्यो होइन।
धेरै त खाइसकिँदैन है, यही खाइसकिँदैन होला।
छोडिदियो अब।
ए यति नै हो होइन। ल
यस्तै हुन्छ हौ त
छैन।
के खुलिरहेछ है। लु भयो।
यस
ल यो के अरे
हेरौँ लिएन।
अलि माथि देखाउनु नि हौ आमा।
के पो अरे, वाइन हो कि के अरे यो विदेशी रक्सी हो।
ल विदेशी रक्सी चेस।
लु लु
ल
राख्नु हुँदैन त, खानुपर्छ।
वाउ ए हो,
यतिको, ल यतिको, ल
ल
फेरि अलिक हतार भयो जस्तो खानु।
नानी अनि फाइभ स्टार होटलमा आएर खाँदा कस्तो अनुभव भइरहेको छ भन त?
राम्रो। फाइभ स्टार होटलमा आफै आफ जमिनदेखि पानी आउँदो रहेछ यसरी।
तिमीले अङ्कल आन्टीहरू आएपछि म यस्तै खालको फाइभ स्टार होटलमा लान्छ भन्ने आश गरेको थियौ कि कस्तो लान्छ भन्ने आश गरेको थियौ? भन मनको कुरा। भन न।
मेरो त मम्मीले केही इच्छा पुरा नगर्ने भन्ने हो।
मैले केही आश गरेको थिइनँ। मैले त
ल
तारेको माछा त्यो ताजा माथिको माछाहरू खोइ त,
तारेको माछा
तारेको माछाहरू खाएको खोइ।
घुम्नुलाई
मजा भइरहेछ।
खै रिदम डेडीले कल गरेर अब जानुपर्छ हौ भन्दै थियो, तर खै
म त अहिले बस्दा त कम्मर दुखेर कस्तो साह्रो, म त अब उपचार नगरी भएन हौ है।
के को पो सेकुवा हो यो?
चुवाचे।
के अरे चुवाचेको होइन, सुँगुरको लोकल कालो सुँगुरको सेकुवा। यो नखाएको पनि कति वर्ष भएको थियो। लोकल कालो सुँगुर नखाएको मैले ठ्याक्कै
10 वर्ष भयो होला।
10-11 वर्षै भयो होला नि हौ। काठमाडौँमा बसेको थिएँ नि त, काठमाडौँमा पनि पाउँदैन यो लोकल कालो सुँगुर। ठ्याक्कै त्यति भएछ नि हौ। गाउँघरमा पाइने त्यो कालो लोकल सुँगुर, घरमै पालेको लोकल सुँगुरको सेकुवा खाँदैछु। हुन्छ हो कि होइन फेरि बा, यिनीहरूले सेतै सुँगुरको बनाएको हो कि
ला कति कति पो हो भेना? ए
लोकल कालो सुँगुरको होइन सेतो
लोकलै हो?
कसले हो
भुत्लो खौरेर
त्यो त अब थाहा भएन, नदेखेको कुरा के हो।
हो, लोकल हुन्, लोकलै।
लोकलै बनाउँछ अरे हौ यहाँनिर।
नि नानी।
लु अलिक अलिक पर भयो, अलिक मजाले लु लु एकैचोटि हात यस्तो गर्नु यहाँ।
ल ल
नानीलाई मलाई देखाउनु पर्छ।
सुन्को हटाएको
ला म त खाइनँ नि फेरि।
मिठो मिठो कि कस्तो मिठो?
सुँगुर सुँगुर बनायो त।
खा खा खा। अब सुँगुर सुँगुर नबनाएर के गर्छ?
सुँगुरको मासु भएर होला हौ।
साह्रै मिठो, जहिले सम्झिन्छु म त। खोइ आज त अगाएर हौ भन्दा पनि त्यतिखेर पनि त नि आमामा अगाएर आएको थियौँ नि हौ।
के हो? ल ल थाम्ने म थाम्नु।
लु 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 लु
ल ल ए
नाटक यहाँ हेर नाटक। लु
गजे अङ्कललाई अनि किन गजे अङ्कलले दोकान भन्नुहुन्न र? खोइ यहाँ हुनुहुन्छ त, कसले डोरीले बाँधेर राखेको?
के चाहिँ हौ?
उहाँ डोरीले बाँधेर राखिरहेको छ त पोलमा। ल
तिमीले बाबु रहेछ।
सानोमा यो के अरे नयाँ मङ्गलबारे
के अरे?
यहाँनिर आएर पोलेको मासुहरू खानुहुन्थ्यो अरे।
कानुनी बनाए जस्तो लागिरहेको छ। जङ्गल
अनि त्यो याद आएर आज घुम्न आएको अरे। खोइ म चाहिँ केही नै देखिनँ मैले चाहिँ आज त, तर बजार नलागेर पनि होला। जस्तै भए पनि
तिर्पल तानेको।
फोहोर मैला धुलो धुवा जस्तै भए पनि आफू हुर्केको ठाउँ सबैलाई प्यारो लाग्दो रहेछ।
फेरि या त्यो सम्झना ताजा बनाउन।
अनि म चाहिँ पहिलोचोटि हौ यहीँ नजिकै बसे पनि म चाहिँ यहाँ फेरि कहिल्यै आएको थिइनँ। यो चाहिँ मेरो पहिलोचोटि हो।
गोरुहरू के केहरू।
गोरु गाई भैँसी के के पनि बेच्थ्यो अरे यतातिर। अहिले चाहिँ त्यो चाहिँ हटायो अरे, तर मङ्गलबार मङ्गलबार बजार चाहिँ लाग्छ अरे। मैले चाहिँ भिडियो बनाएँ। Thanks for watching.